हेलो डियर स्टुडेन्ट्स, आज मैले म्याग्नेटिक फिल्डको नेक्स्ट टपिक लिएर आएको छु, force between two parallel current carrying conductor, जसको लागि when current pass in the same direction, when current pass in the opposite डिरेक्सनका दुईवटा केस गर्नेछौँ। सँगै डिफाइन 1 एम्पियर करेन्टको डेफिनेसन इन्क्लुड गरेको छ र योसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू पनि यसैसँग गर्दा सजिलो हुन्छ भनेर मेन्सन गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब सुरु गरौँ। When current pass in the same direction, force between two parallel current carrying conductor. दुईवटा प्यारलल कन्डक्टर एक्स र वाई छ, यसमा करेन्ट I1 flow भएको छ र सेम डाइरेक्सनमा करेन्ट I2 flow भएको छ। यो कन्डक्टर एक्स, यो कन्डक्टर वाई। यो बीचको सेपरेसन स्मल are बनाएको छु यसरी। कन्डक्टर एक्सको कारणले यो कन्डक्टर वाईको कुनै एउटा पोइन्ट पी सपोज गरे, त्यहाँ म्याग्नेटिक फिल्ड सेटअप हुन्छ। यसरी म्याग्नेटिक फिल्ड सेटअप हुन जान्छ। त्यस्तै कन्डक्टर वाईको कारणले गर्दा, यसमा फ्लो भएको करेन्टको कारणले गर्दा यो कन्डक्टर एक्समा पनि म्याग्नेटिक फिल्ड यसरी सेटअप हुन जान्छ, जुन बुझ्नको लागि फ्लेमिङ रुल जान्नु पनि जरुरी छ। योबाट फोर्स इनवार्डतिर एक्ट भइरहेको हुन्छ, योबाट फोर्स इनवार्डतिर एक्ट भइरहेको हुन्छ। यसरी म्याग्नेटिक फिल्ड देखाएँ मैले, यसरी म्याग्नेटिक फिल्ड देखाएँ, म्याग्नेटिक फिल्ड यसरी क्रिएट गरेको छु। The direction of magnetic field, magnetic फिल्डको direction के हुन्छ त? Is perpendicular to the plane of the paper and directed आउटवार्डतिर देखाइरहेको छ। Attractive force between the two conductor when current flow in the same direction. यहाँ के हुने भयो त? दुईवटा फोर्स बीच अट्र्याक्सन हुने भयो। अब सुरु गरौँ, यो त बुझियो। अब डेरिभेसन वाइज अगाडि बढौँ। Suppose two long and STRAIGHT straight conductor X and Y carrying current. X ले कति क्यारी गरेको छ? I1 and I2 respectively flowing current in the same direction, flowing current in the same direction direction. Okay, sir. The separation between two conductor, दुईटा कन्डक्टर बीचको सेपरेसन is कति त? Small r. The magnetic field B is produced on, यो कुनै एउटा पोइन्ट P लेखेँ मैले यसरी, P मा the magnetic field is produced on the conductor Y due to current flowing in the another conductor X. योबाट magnetic field be produced on the conductor Y due to the current flowing in the another conductor X. यो त स्ट्रेट कन्डक्टर भयो। Magnetic field due to a current carrying straight conductor Biot's and Savart's लमा एउटा रिलेसन गरिसकेका छौँ।
गरेका छौँ अघि। B is equal to mu naught, mu naught कति त I1 by 2 pi r आयो यसरी। यसलाई इक्वेसन 1 बनाएर राख्नु यसरी, ठिक छ। That is conductor Y is placed in that magnetic field B मा राखेका हौँ नि, so that force experience by conductor Y per unit LENGTH length, per unit length force experience by कुन त Y is equal to मात्र के हुन्छ त BI2 हुन्छ। यो बुझेनौ कि लरेन्ज फोर्स अनुसार F is equal to BIL sin theta हो नि है। मैले के निकाल्दैछु त फोर्स पर युनिट लेन्थ निकाल्दैछु, L त यता आयो र यो बिचको एङ्गल यहाँ बनेको एङ्गल त 90 डिग्री हुन्छ, त्यही भएर F by L is equal to मात्र B into के हुने भयो त I हुने भयो, B into I2। अब हामीसँग B को भ्यालु कति छ त माथिबाट भनेको योबाट कति आयो त F Y is equal to mu naught I1 I2 by कति आयो 2 पाई आर आयो यसरी। यसलाई मैले इक्वेसन कति हो त डबल I बनाएर राखेँ। यो त एउटा केस गरेँ। अब अर्को त जसरी कन्डक्टर एक्सको कारणले पोइन्ट पीमा एक्सपिरियन्स हुने फोर्स निकाल्यो, अब त्यस्तै सिमिलरली के निकाल्नु छ त हामीलाई कन्डक्टर वाइको कारणले गर्दा यो एक्सको कुनै एउटा पोइन्टमा एक्सपिरियन्स हुने फोर्स लेख्नु छ। म अब के गर्छु त सिमिलरली भनेर लेखिदिन्छु, सिमिलरली भनेर लेख्नेछु। यसको लागि सिमिलरली के लेख्नु पर्यो, the force experience by conductor X, force experience by conductor X per unit LENGTH per unit length F X is equal to Fx is equal to कति नै आउँछ त mu naught I1 I2 by 2 pi r भन्ने रिलेसन आउँछ। Mu naught I1 I2 by 2 pi r भन्ने रिलेसन आयो। यसलाई इक्वेसन थर्ड बनायो। अब फ्रम इक्वेसन सेकेन्ड र थर्डबाट फ्रम इक्वेसन सेकेन्ड एन्ड थर्डबाट के आयो त कान्छी, के आयो Fx is equal to Fy is equal to कति आयो mu naught I1 I2 by 2 pi r आयो। In general, in GENERAL, in general के लेख्न सकियो त force F is equal to त mu naught I1 I2 by के आयो त 2 अनि के त 2 पाई आर आयो, 2 पाई आर आयो। यहाँ मैले अझै एउटा कुरा के भन्दै थिएँ भने Fx is equal to mu naught I1 I2 by 2 pi r छ नि, यो चाहिँ कतातिर डिरेक्टेड भएको छ त, यो फोर्स कतातिर डिरेक्टेड भएको छ त, डिरेक्टेड DIRECTED directed along कतातिर कन्डक्टर, डिरेक्टेड एलोङ कन्डक्टर वाइतिर डिरेक्टेड भइरहेछ यसरी। यसमा कतातिर डिरेक्टेड भएको छ त directed along, directed ALONG along conductor, conductor एक्सतिर direct भइरहेछ। इक्वेसन सेकेन्ड र इक्वेसन थर्डबाट हेर्दा यसको फोर्स पनि यतातिर डिरेक्टेड, यसको फोर्स पनि यतातिर directed. Force acting on a conductor Y due to the conductor X Force acting on the conductor X due to the conductor Y, दुईटै इनवार्डतिर आयो, दुईटै इनवार्डतिर आएको हुनाले अट्र्याक्टिभ फोर्स फिल गर्यो। This shows that force in two conductor, force in two conductor, force in two conductor ATT RACT attract each other भन्ने कुरा मैले यसरी इन्डिकेट गरेँ। ओके छन्, बुझिन्छन्? फेरि एकपल्ट सुनाउँ सुरुबाट है। दुईवटा प्यारलल कन्डक्टर लिएका छन्, कन्डक्टर एक्स र कन्डक्टर why. Conductor एक्समा I1 current flow भएको छ, कन्डक्टर वाइमा I2 current flow भएको छ। कन्डक्टर एक्सदेखि वाइसम्मको डिस्टेन्स कति छ? आर छ। कन्डक्टर एक्समा करेन्ट I1 flow भएको छ भने यो पोइन्ट बीमा म्याग्नेटिक फिल्ड एक्सपेरियन्स हुन्छ, क्रिएट हुन्छ। त्यो magnetic field B create हुन्छ due to the current flowing in the conductor X. Similarly वाइको कारणले गर्दा एक्स कुनै एउटा पोइन्टमा म्याग्नेटिक फिल्ड क्रिएट हुन्छ, magnetic field B due to the current flowing in the conductor Y. यसरी मैले ड्र गरेँ। अब म्याथमेटिकल्ली ल्याङ्ग्वेज वाइज कसरी लेखेको छु? Suppose two long and straight conductor X and Y carrying current I1 and I2 respectively, flowing current in the same direction. The separation between the two conductor is R. The magnetic field B is produced on the conductor Y due to current flowing in the another conductor X. यो बायोट्स एन्ड साभर्ट्स ल अनुसार लङ स्ट्रेट कन्डक्टरमा B is equal to mu naught I by 2 pi R हुन्छ। I1 current flowing in the X को कारणले गर्दा Y मा फर्मेसन भएको हुनाले I1 लेखेको। That is conductor Y is place in that magnetic field B मा राखेका हौँ। Force experience by the conductor Y per unit लेन्थको मेकानिजममा F is equal to BI2 आयो। यहाँबाट क्लियरिफाई गरेको छ। योबाट एफवाई को भ्यालु आयो। Force acting on conductor Y यो कता भयो? डिरेक्टेड एलोङ कतातिर त? कन्डक्टर एक्सतिर डिरेक्टेड भएको छ, फिगरमा पनि देखाएको छ। सिमिलरली यही मेकानिजम अर्को के को लागि? कन्डक्टर एक्स पर युनिट लेन्थको लागि लेख्न सकिन्छ। डिरेक्टेड एलोङ वाइतिर डिरेक्टेड भएको छ। सेकेन्ड र थर्ड इक्वेसनबाट के कन्क्लुजन आयो? Fx is equal to Fy is equal to यति आउँदो रहेछ। इन जेनरल यति आयो। This show that force in two conductor attract each other. Force in two conductor attract each other when current flow in the same direction. When current flow in the same direction. अब नेक्स्ट टपिकमा जाउँ। When current pass in the opposite direction. Parallel plate X र Y छ, यसमा करेन्ट I1 flow भएको छ। जुन डाइरेक्सनमा फ्लो भएको छ नि, यसको अपोजिटतिर करेन्ट I2 flow भएको छ। करेन्ट are in opposite डाइरेक्सनमा भएको हुनाले फोर्स यतातिर लाग्यो, फोर्स यतातिर लाग्यो, म्याग्नेटिक फिल्ड त यो भयो। अझ यसरी देखाएँ बी, यसरी देखाएँ बी देखाएँ, यो बिच रिपल्सिभ फोर्स लाग्ने भयो, रिपल्सिभ फोर्स लाग्ने भयो है त। ओके छ नि। अब यो पोइन्टको नाम पी लेखेँ ल, यसरी लेखेँ। ल्याङ्ग्वेज लेख्ने प्याटर्न सबै एउटै हो। Suppose two long and STRAIGHT straight conductor. Suppose two long and straight parallel conductor X and Y CARRYING carrying current कति त I1 and I2 respectively flowing in the opposite direction. The separation between these two conductor is smaller. The magnetic field B is produced on conductor Y due to current flowing in the conductor X. यो कति लेख्ने भनेको थिएँ त मैले? B is equal to mu naught I1 by कति भयो त? 2 pi r. Equation I भयो। That is conductor Y is PLACED placed in that magnetic field, कुनमा त? B. So that force experienced by conductor, force experienced by conductor Y, force experienced by conductor Y per unit LENGTH length. कति भयो त फोर्स एक्सपेरियन्स अन Y? अघिल्लो पार्टमा पनि गरिसकेका छौँ। बी अनि कति भयो त? I2। I2 current त कन्डक्टर वाइमा फ्लो भइरहेको छ। योबाट कति भयो त? Or force experience by conductor Y per unit length is equal to B को भ्यालु कति छ? म्यु नट कति आयो त? I1 I2 by कति आयो? 2 पाई आर आयो। यो चाहिँ अब कतातिर भएको छ त? एलोङ आउटवार्ड डिरेक्सनतिर। एलोङ कतातिर? आउटवार्ड डिरेक्सनतिर डिरेक्टेड भइरहेछ यो। यसलाई इक्वेसन कति भने त मैले? इक्वेसन सेकेन्ड भने। अब त्यसपछि के लेख्छु त? Similarly force experience by EXPERIENCED, force experience by conductor कति त? X per unit LENGTH per unit length कति? Fx is equal to कति आउँछ त? Mu naught I1 I2 by 2 pi r भयो। एलोङ आउटवार्ड डिरेक्सनतिर डिरेक्टेड भए पनि, एलोङ आउटवार्ड डिरेक्सनतिर, एलोङ आउटवार्ड डिरेक्सनतिर डिरेक्टेड भइरहेको छ। यसलाई इक्वेसन कति भनौँ त मैले अब राजी? कति भनौँ? इक्वेसन 3 भनौँ। फ्रम इक्वेसन सेकेन्ड र थर्डबाट, फ्रम इक्वेसन सेकेन्ड एन्ड थर्डबाट के आयो त जान्छ? एउटा फोर्स राइट ह्यान्ड साइडमा छ, एउटा फोर्स लेफ्ट ह्यान्ड साइडमा छ। त्योबाट के लेख्न सकियो त? Fx is equal to minus Fy लेख्न सकियो। योबाट कति आयो त? In general F is equal to कति आयो? Mu naught I1 I2 by 2 pi r भन्ने रिलेसन यसरी आयो। This shows that repulsive forces are produced so that two parallel conductor repel to each other. के भयो भने when current flow in the opposite direction भयो, current flow in के direction? Opposite direction भयो भने, यदि current flow in same direction भयो भने चाहिँ कस्तो नेचरको फोर्स क्रिएट हुने रहेछ? अट्र्याक्टिभ नेचरको। अपोजिट डाइरेक्सनमा फ्लो भयो भने रिपल्सिभ नेचरको। ओके छ नि। अबको पालोमा डेफिनेसन अफ 1 एम्पियर करेन्ट। मैले दुईवटा प्यारलल करेन्ट क्यारिङ कन्डक्टर देखाएको छु जुन आर डिस्टेन्सको सेपरेसनमा छ। The force between two parallel current carrying conductor per unit LENGTH length F is equal to mu naught I1 I2 by 2 pi r. If We have के त current I1 is equal to I2 is equal to 1 ampere राखौँ र यो बिचको separation R is equal to 1 meter राखौँ। यो R 1 meter राखौँ, यो पनि 1 एम्पियर राखौँ, यो पनि 1 एम्पियर राखौँ। यो भ्यालुलाई यहाँ सब्स्टिट्युट गऱ्यौँ भने force F is equal to 2 into 10 to the power minus 7 newton आयो। यो बिच लाग्ने force F is equal to 2 into 10 to the power minus 7 newton आयो। केही गाह्रो छैन। Force between two parallel current carrying कन्डक्टरको formula लेखेको, जहाँ I1 is equal to I2 is equal to 1 ampere राखेका छौँ। त्यो दुईवटा प्यारलल कन्डक्टर बिचको सेपरेसन 1 मिटर राख्यौँ। त्यो कन्डिसनमा योबाट 2 into 10 to the power minus 7 newton फोर्सको value आउँछ। अब के भन्न सकियो त? 1 ampere current is defined as the current which when passed through a two conductor separated by a 1 meter distance that exert force of 2 into 10 to the power minus 7 Newton per unit length on each other. Okay छ नि? ओके छ नि? डेफिनेसन एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ है त। अब यही प्यारलल करेन्ट क्यारिङ कन्डक्टरसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू गरौँ, त्यसो भइसकेपछि सजिलो हुन्छ। डेरिभेसन पढेर न्युमेरिकल गर्दा इजी फिल हुन्छ नि है त। म क्वेसन लेख्नेछु अनि सँगै गरौँला ल। विद्यार्थी भाइ बहिनीहरू, मैले दुईटा क्वेसन बोर्डमा लेखिसकेको छु, अब यसको सोल्युसन गर्नु पर्यो। पहिलो क्वेसन यता हेर, two long parallel transmission line, दुईटा प्यारलल यसरी ट्रान्समिसन लाइन बनाऊ, जुन चाहिँ कति छ अरे त, दुईटा parallel transmission line R is equal to 40 सेन्टिमिटरको डिस्टेन्समा छ। कति कति करेन्ट, 25 एम्पियर करेन्ट र 75 एम्पियर करेन्ट क्यारी गरिरहेको छ। यसरी मैले सेम डिरेक्सनमा करेन्ट फ्लो भएको देखाएँ। I1 is equal to 25 ampere current र I2 is equal to 75 ampere current flow भएको देखाएँ। Find the location where the net magnetic field of these two wire is zero. कुनै एउटा पोइन्ट P suppose गरे जहाँ चाहिँ नेट म्याग्नेटिक फिल्ड जिरो हुन्छ। यसको कारणले जति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, यो कन्डक्टरको कारणले गर्दा पनि त्यति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, इक्वल एन्ड अपोजिट हुन्छ, जिरो हुन्छ। यो लोकेसन P point कति डिस्टेन्समा छ त? फर्स्ट कन्डक्टरबाट एक्स डिस्टेन्समा छ। टोटल कति छ यहाँ? 0.4 मिटर हो नि। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुनु पर्यो त? अब 0.4 माइनस एक्स हुनु पर्यो यसरी। हियर अब एन्सर त आइहाल्यो। Here current I1 is equal to 25 ampere छ, current I2 is equal to 75 ampere छ। Separation between them small r is equal to 0.4 meter छ। अब हामीलाई के चाहिएको छ त? यो एक्सको भ्यालु चाहियो के साथी? X is equal to what भने हो? According to the question, क्वेसनले के भनेको छ त? B1 is equal to B2. Magnetic field produced at point P due to a current flowing in the first conductor. Magnetic field produced in a point P due to the current flowing in the second conductor, second wire. यसको फर्मुला के हो? म्यु नट के त? I1 by 2 pi x, distance x छ। अनि यो कति त? Mu naught I2 by 2 pi 0.4 minus x। यो 2 पाई 2 पाई काटियो, म्यु नट म्यु नट काटियो, अर कति आयो त? I1 भनेको कति छ? 25 divided by x is equal to I2 भनेको कति छ? 75 divided by 0.4 minus x। यो सल्भ गरौँ न। सल्भ गर्दा x is equal to कति आउँछ त? 0.1 मिटर आउँछ। नबुझिने केही छ र राजी? केही छ र? नबुझेको केही देख्यो? कति सजिलो छ, त्यही भएर इजी फिजिक्स। अब क्वेसन नम्बर 2 को सोल्युसनमा पनि जाउँ। क्वेसन नम्बर 2 मा पनि टु लङ प्यारलल कन्डक्टर, दुईटा लङ प्यारलल कन्डक्टर छ, दुईटा लङ प्यारलल कन्डक्टर छ। त्यो कर्नरतिर के भन्दैछ कुनी? Two long parallel conductor carry respectively current 12 ampere and 8 ampere. 12 ampere current यहाँ रहेछ, यहाँ चाहिँ 8 एम्पियर करेन्ट फ्लो भइरहेको रहेछ। In the same direction if the wires are 10 centimeter apart, भनेको यो वायर बिचको सेपरेसन 10 सेन्टिमिटर रहेछ। I mean R is equal to 0.1 meter रहेछ। Find where third parallel wire, यसले त थर्ड प्यारलल वायर पनि भन्यो। यो बिचमा हामीले थर्ड प्यारलल वायर पनि सपोज गर्नु पर्यो। हामीले थर्ड प्यारलल वायर सपोज गरौँ। Also carrying a current must be placed so that the force experienced by it will be zero. यहाँ यो करेन्ट क्यारी गरेको कन्डक्टर सपोज गरेका छौँ। यो कति डिस्टेन्समा हुन्छ त? यहाँबाट कति डिस्टेन्समा हुन्छ? X is equal to 1। यो टोटल त 0.1 थियो भनेपछि यसमा यो त के हुनु पर्यो त? अब यो बाँकी कति हुनु पर्यो? 0.1 माइनस एक्स हुनु पर्यो। ओके छ नि? ओके छ नि? अब हामीले के फाइन्ड आउट गर्नु छ त? एक्सको भ्यालु कति भनेर निकाल्नु छ। Here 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 I1 is equal to कति छ त? 12 एम्पियर छ। I2 is equal to कति छ त? 8 एम्पियर छ। Distance R is equal to 0.1 meter छ। निकाल्नु पर्ने त अहिले पनि के हो? एक्सै हो। According to the question, क्वेसनले भने अनुसार के हुनुपर्छ त साथी? यो बीच दुईटा वायर बीच लाग्ने फोर्स F1 भयो, यो दुई बीच लाग्ने फोर्स कति भयो? F2 भयो। Question according to the question अनुसार त नेट फोर्स त 0 हुनु पर्यो, भनेको F1 is equal to कति त? F2 हुनु पर्यो। यसमा कति करेन्ट फ्लो भइरह भनेर माने मैले? I current. F1 को फर्मुला कति? Mu naught I1 I by 2 pi अनि कति त? X is equal to mu naught I2 I by कति त? 2 pi 0.1 minus x। Mu naught mu naught काटौँ, 2 पाई 2 पाई काटौँ, I I काटौँ। योबाट के लेख्न सकियो त? माथि I1 भन्ने ठाउँ कति छ हाम्रो? 12 एम्पियर छ, डिभाइडेड बाई 2x, 2 त हुन्न नि, x is equal to कति छ अर्को? 8 डिभाइडेड बाई कति त? 0.1 माइनस x। अब यो सल्भ गरौँ न, क्रस मल्टिप्लाई गरौँ। x is equal to कति आउनुपर्छ? 0.06 मिटर आउनुपर्छ। ओके छ नि? त्यहाँ म्याग्नेटिक फिल्ड भनेको थियो B1 is equal to B2 गर्यो। यहाँ फोर्स भनेको छ F1 is equal to F2 गर्यो। त्यहाँ दुईटा प्यारलल क्यारिङ कन्डक्टरको, टु प्यारलल करेन्ट क्यारिङ कन्डक्टरको बिचमा कुनै एउटा पोइन्ट फाइन्ड आउट गर, त्यहाँ नेट म्याग्नेटिक फोर्स 0 हुन्छ भनेको थियो। यहाँ चाहिँ के भनेको थियो? दुईवटा प्यारलल करेन्ट क्यारिङ कन्डक्टरको बिचमा अर्को थर्ड कन्डक्टर पनि राखेका छौँ प्यारललले, त्यो कति डिस्टेन्समा चाहिँ त्यसले फोर्स एक्सपेरियन्स 0 गर्छ निकाल्नु थियो, त्यो गर्यौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले force between two parallel current carrying कन्डक्टरको derivation र त्योसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू सल्भ गराएँ। पक्कै पनि तिमीहरू बेनिफिटेड भयो होला भन्ने मैले विश्वास गरेको छु। नेक्स्ट क्लासमा यही च्याप्टरसँग related most important remaining numerical लिएर आउँदैछु, हेर्न नछुटाउनु होला। Okay, bye bye.